हेलो एभ्रिवान, नमस्ते। सन्चै हुनुहुन्छ होला हजुरहरू है? के गर्दै हुनुहुन्छ? कोही ठाउँमा रात पर्यो होला, कोही ठाउँमा दिन होला। अहिले चाहिँ नि मेरो बिहानको 8:30 भएको छ। म चाहिँ नि अहिले यो मेरो बेसार बारीमा अस्ति बेसार खनेको, अनि फागुन लाइसी रोप्नुपर्छ अरे बेसार चाहिँ। आज मैले यो भ्यालेन्टाइन डेको दिनमा रोप्न लाग्छु। यो रको रही भयो कि त्यही के अरे, काम साँच्चै आफूलाई, खाना साँच्चै अरूलाई भने जस्तै भयो। त्यही भएर अस्ति मैले त्यस खोर सफा गरेको एक बोरा मल, त्यहाँ मेरो बेसारको बिउ छ। अब अरू मल हाल्दैन अहिले, त्यति मात्रै मल हालेर अलिअलि रोपिदिन्छु। सुन्तला रोपेको यहीँ पहेँलो भयो। यो भोटे लसुन हो, कति ठुल्ठुलो हुन्छ, एउटा केस्रा नै यत्रो पोटी हुन्छ। अनि हेर्नु है, यो मेरो एभोकाडोको रुख यति ठुलो भएको छ, तिनवटा रुख सँगसँगै रोपेको मैले। यसलाई अलि मलजल पुगेर यो ठुलो भयो, अरू अलि सानो छ। हाम्रो दिदी पनि, सन्तोषी दिदी पनि बिहानै घाँस काट्न आउनुभएछ बिचरा। जाडो भएछ, जाडो भए पनि काम गरेपछि तातो हुन्छ होइन। यो चाहिँ हाम्रो आलुबारी, पानी पर्नै सकेन आज, एक हप्तै हुन लाग्यो दिन बिग्रिएको, खोइ पानी परेको, तलसम्म आलुबारी नै छ। हेर्दै जानु होला। मैले चाहिँ बिहानै यहाँ आगो फुकिसकेँ, यो घराङ घुरुङ जलाएँ, अब चाहिँ नि रोप्छु है त, हेर्नुहोस् है। ल अहिले म रोप्दैछु बेसार, यति रोपिसकेँ, अब यता रोप्छु फेरि। यसरी रोप्ने, यसरी छोप्ने, आलु रोपे जसरी रोपिदिने।
कसले सिकाएको आइडिया हो यो?
आफै सिक्ने, कसले सिकाउने, आफै सिक्दै जान्छु, गर्दै जान्छु। म काठमाडौँबाट आएर रोपेको हो बेसार। कति खान्छ हामीले। हेर्दै यस्तो किरा हो कि यहाँ त।
ए कति ठुलो किरा है।
किरा
के किरा भन्छ त्यसलाई?
वंशलो।
तरकारी खानु मिठो हुन्छ नि।
ल अहिले मैले यति भएको मेरो यो भोटे लसुन थोरै छ, यो पनि गोरेँ। अनि लसुन के अरे बेसार पनि रोपिसकेँ। ल आजलाई यति यहाँको काम सकियो। अहिले मैले बेसार रोपेर आएर फेरि यो बन्दाहरू पनि रोपेँ। मैले यहाँ बन्दा जमाएको थियो अनि जम्मिएछ, अनि यो बन्दाहरू रोपेँ अहिले यहाँ यो बारीमा। बन्दा छ, यहाँ गाजर छ, अझ यहाँ बन्दाको रुखहरू छ, अन्त नि रोप्नु पर्ला बिरुवाहरू। यो मेरो सागबारी, सागभित्रभित्र प्याज पनि रोपेछु। यो टमाटर, कस्तो टमाटर फलेछ। ऊ त्यहाँ काउली बारी। ल अब फेरि टनेलभित्र नै रोप्नुपर्छ अलिकति बन्दा। खोइ पानी पर्ला जस्तो भन्छ, पानी पर्दैन, डुम्मै भयो। मजाले पानी पऱ्यो हुन्थ्यो भनेको, खोइ पर्नै सकेन। यो रोज छ नि साथीहरू, मैले सानोमा मेरो माइतमा स्कुल पढ्दाखेरि ल्याएर रोपेको थिएँ। यति फुल्छ कि फुल्छ, यो चाहिँ बाह्रै मासे फुलिरहेको छ है। हेर्नुहोस् न कोपिला। मैले चाहिँ नि यसको उस नमासौँ भनेर के, यसको बेर्ना सानोमा एउटा मेमोरी हुन्छ भनेर मैले यो मेरो माइतबाट ल्याएर रोपेको। यो रुख कहिले खाली हुन्न, सधैँ फुलिराखेको हुन्छ। अस्ति झन् कति धेरै फुलेको थियो, अझै फुल्दैछ। अहिले म बेसार रोपिसकेर खाना पकाएर फेरि यता हाम्रो डुमाकी माइजूको घरमा आउँदैछु, डुमा मामाको हाउसमा। सानो काम थियो, त्यही भएर आउँदैछु। माइजू र जमुना बसिरहेछ। माइजू, जमुना, भाँडा देखाउने त अनि गाउँको भाँडा भएर के भएर। माइजू, गीत सुन्नुभयो मैले हिजो हालिदिएको?
कहाँ कसले हालिदिने नि?
ल यस्ताहरू छ कि यिनीहरूले सुनाउँदै सुनाउनु होइन। कति राम्रो दाउरा टिपेको, कसले टिपेको दाउरा? यता क्यारसिङ मामाको घर, यता डुमा मामाको घर। काउले गाउँभरि मेरो मामा घर छ भाइ। ल हाम्रो माइजूलाई मेरो भिडियोमा स्वागत छ है।
जमुना र माइजूलाई।
भिडियोले धेरै धेरै लाइक ल्याओस् है।
अँ ल, धन्यवाद तपाईँहरूलाई पनि।
राम्रो हो।
अँ, अब पार्ट टू सुन्ने भयो भन्नु है, माइजूको गीत अझै सुन्न मन लाग्छ भने भन्नु है, म छुट्टै भिडियो बनाउँछु। अहिले चाहिँ म माइजूको घर गएर पनि फर्किसकेँ। सानो काम थियो भन्दाखेरि तपाईँहरूको मनमा खुल्दुली भयो होला है। हिजोको माइजूको गीत गाएको भिडियो लगाइदिन गएको क्या म माइजूलाई। माइजूले जानुहुन्न फोनमा लाउन, अनि म गएर लगाइदिएर आएँ। हेरेर बस्नुभएको छ बिचरा। अनि आज भ्यालेन्टाइन डे, म त बिर्सेछु ह्याप्पी भ्यालेन्टाइन्स डे भन्न पनि मेरो साथीहरूलाई, मेरो फ्यामिलीलाई। Happy Valentine's Day my YouTube family. ल, अब हजुरहरूलाई म के उपहार दिने त नि आज भन्दाखेरि म अझ एउटा गीत गाइदिन्छु है हजुरहरूको लागि। के गीत गाउने होला भनेर सोच्दैछु है। ल, म एउटा गीत आएको छ, म त्यो गीत गाउँछु ल। चाँदनी जब तक रात देता है हर कोई साथ, तुम मगर अंधेरों में ना छोड़ना मेरा हाथ। जब कोई बात बिगड़ जाए, जब कोई मुश्किल पड़ जाए, तुम देना साथ मेरा ओ हमनवा। न कोई है न कोई था जिंदगी में तुम्हारे सिवा, तुम देना साथ मेरा ओ हमनवा। Thank you.
Happy Valentine Day.
कराई कराईमा भात खाएर हामीले भ्यालेन्टाइन डे मनायो।
बाबा, थकटी।
मामा चाहिँ खाँदै हो।
तल।
अहिले म मामाको दोकानमा प्याज लिन आएको, प्याज सकिएर, प्याज र चिप्स। हाम्रो मामाको किराना पसल। के गर्नुभएको थियो दी? सानो क्लिप हो के क्लिप? ए ल, खै देखाइदेऊ त।
नन्दाले तपाईँलाई रक्साइलाई पठाइदिएछ अरे।
ए ल, नुहाइधुवाइ गरेर ह्याप्पी भ्यालेन्टाइन डे मनाएर।
म यहाँ सुत्केरी भएँ।
हजुर।
स्टिक चाहिँ पठाइदिएछु।
अब यो सरप्राइज हो।
सरप्राइज नभने हुन्थ्यो नि।
ल, धन्यवाद छ है मेलिना गुरुङलाई। कस्तो ब्लर आएको हो।
झ्याउ भयो, झ्याउ भयो भनेको थिएँ, अनि त्यसपछि अहिले मैले अब उता लिँदा दिउँला, मेरो त्यो पठाइदिन्छ अरे, ठ्याक्क गरेर पठाइदिन्छु।
ल सुन्नु है साथीहरू, मेरी बहिनीले मलाई स्टिक पठाइदियो अरे। ल, स्टिकको लागि अहिले पाएपछि धन्यवाद दिउँला है, अहिले पनि धन्यवाद छ।
पाएपछि अब तिमीले यस्तो गर्नु नि पर्दैन कि।
ल, ल।
जता राख्दै तपाईँ खाना खाँदा टेबलमै राख्दै नि भयो, लामो हुन्छ यति माथिसम्म।
ए, बल्ल बुझ्यो। ए ल ल, त्यहाँदेखि धन्यवाद। ल, अब अहिले फेरि हामी दिदीको घरमा आएर फेरि चिया त खानै पर्यो, नुन हालेको खायो है साथीहरू। कान्छी, ए कान्छी, यता हेर न। Happy Valentine Day.
भाउजू, मेरो फेभरेट हो नि त यो।
यति रहेछ रुखमा अब, त्यही भएर मैले सबै टिपिदिएको।
मेरो फर्स्ट भ्यालेन्टाइनको गिफ्ट, अझ अर्को गिफ्ट पनि आउँदैछ।
Let's see, होइन?
भाउजू र मेरो ए।
ल, के भन्छ रे यो, हामी चाहिँ अहिले ड्राई पिकनिक जान लाग्यो, मेरो कान्छी र म। नानी, हिँड नानी, जाऊँ। ल, गयौँ है त। बच्चा दुइटालाई खाजा खुवाएर हामी अहिले जाँदैछौँ माथि। दुइटा बच्चाहरू खाजा खाँदै हुनुहुन्छ भित्र। कान्छीलाई मैले दिएको गिफ्ट, नेपालको झन्डा जिन्दाबाद भन्ने जसरी लिएर हिँड्दैछ। अहिले हामी थामा डाँडा जाँदै हो। मौसम अझै पनि बिग्रिरहेछ, पानी पऱ्यो होइन। ल, ह्याप्पी भ्यालेन्टाइन डे कान्छी। ल, thank you. ल, अहिले चाहिँ हामी डाँडामा आएर खाना स्टार्ट। सेलाउँछ भनेर छिटो खाना लगाएको, हावा चलेछ नि डाँडामा। हामीसँग यी म्याक्रोनी अनि बफ अचार अनि लप्सीको अचार, मुला, स्याउ, सुन्तला, अनि अम्बा, अनि चक्लेट, अनि जोइनर छ। अनि यहाँ लेस पनि छ। यहाँ मायालुले पनि खाँदैछ। हेर्दै जानु है। अब हामी खान्छौँ, खायौँ ल। कान्छी चेस।
त उसो त भयो, यसलाई केमा दिने हो?
यहाँ यो दिने हो, यसलाई म अलिकति खान्छु नि, यो दिन्छु है। चेस। ल खाएँ ल।
हाँस मिठो छ भन न।
म त बफ अचार पनि खान्छु। कान्छी झैँले नि गाउँ आउने बेलामा हामी यो डाँडामा केही न केही बनाएर खाइरहेको छौँ ल्याएर। घरमा खानुभन्दा यो डाँडामा आएर खाने छुट्टै मजा छ है। सत्य रामाराम ढाँटे मोरी जाम। कस्तो मिठो भएछ कि है कान्छा? मिठो भयो कि त्यसै भनेको?
मिठो छ।
क्रिस्टिनालाई कस्तो भयो? मिठो भएछ? ल हामी खाँदैछौँ है। कान्छीले पनि खाँदैछ। अहिले त जिब्रोमै पिरो निकाल्यो। मासु नि खाऊ न। यो लप्सीको अचार।
आँपको पनि छ।
हाम्रो गोरे मामाले तल गीत लाउनु भएछ, कपिराइट आउँछ क्या भन्दै गरेको चाहिँ। ल बाई बाई, एकछिनमा भेटौँला। ल कालुको पनि उपस्थिति भयो। कालुले पनि भ्यालेन्टाइन डे मनाउँदैछ। ए यता बुढी मान्छे पानी लिएर आएर हैरान परी। यता आइज न नानी।
हाम्रो साथीहरू हेर्नु।
ल ल अहिले हामीले खानेकुरा खाएर पनि सकाइसक्यो। अब डेजर्ट खान बाँकी छ, अझै चिप्स खान नि बाँकी छ, मिठाई अनि यो स्याउ सुन्तलाहरू खान्छौँ। अनि रात पनि, रात परेको त छैन तर यो दिन बिग्रिएर रात नै पर्न लागे जस्तै भयो। अब घर जाने, मकै भुटी खाने, अनि अब सुन्तला खाने। अनि ल तिमीहरूलाई नि ल ल कालु। अनि ल हाम्रो भिडियो, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो भन्नु है। अनि अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब यसरी नै बित्यो आजको हाम्रो दिन। हाम्रो गाउँले भ्यालेन्टाइन डे पनि यसरी नै बितायौँ हामीले। जस्तो छ जे छ त्यसमै खुसी भएर। ल ए बाबु, ओ कालु र क्रिस्टिना, ल सबैजनालाई नमस्ते गरिदेऊ मेरो युट्युब च्यानलमा। ल नमस्ते, bye bye, see you next video भन, भन्न जाने।
बाई बाई भन्न।
Bye bye. अहिले चाहिँ हामी यो खाएको थालमा गोबर लिएर हिँड्दैछौँ। त्यहाँ गोबर भेट्यो बाटोमा, अनि मल हुन्छ नि गोबर, गोबर मलाई देख्यो भने लैजाम लैजाम भइहाल्छ कि। ए एक थाल गोबर लिएर हिँडेछ। ल जाम अब।
भरे भ्यालेन्टाइन डेको केक भन्नु।
केक जस्तै भयो। अहिले चाहिँ नि हाम्रो मेलना बहिनीले पठाइदिएको सामान खोल्दै हो हामी। दुई बोरा चामल पठाहा। चामलभित्र खजाना छ अरे हामीलाई। के के छ है?
के के छ है? यो चाहिँ के मेरो कपडाको दिएको।
अबै भ्यालेन्टाइन डे गिफ्ट रे। ल सालीलाई,
मेरो चक्लेट हेर्ने लभर।
मलाई पनि पठाइदिएछ अरे मेलनाले।
ए होइन, तपाईँलाई आमालाई चाहिँ वेफर्स एक कुन्टा अरे।
ए ए ल ल,
यो छैन यहाँ त छ।
यहाँ छ कि?
यो कपडा होला है।
होइन, मलाई गिफ्ट पठाइदियो अरे, के छ सरप्राइज छ भन्थ्यो।
हो। ए यो मलाई उस हो कसर।
कसर
अनि खोइ त अनि गोप्रो।
त्यो ज्याकेटभित्र छ भन्थ्यो।
ए अँ यहाँभित्र।
कसको स्वेटर हो?
ए मेरो स्वेटर हो। ए भाउजूलाई गिफ्ट चाहिँ यस्तो गर्ने यस्तो गर्ने।
आमा कति राम्रो हुँदो रहेछ मेलनाको गिफ्ट रे मलाई।
अब भाउजू ढुक्क यस्तो यहाँ क्यामेरा पनि खिच्नु मिल्दो रहेछ हजुर, क्यामेरा यस्तो।
ल ल मेरो नन्दाले पठाइदिएको मलाई। Thank you so much Melna.
ल न मेरो भाउजू, ह्याप्पी भ्यालेन्टाइन डे मेल्नाको साटो दाइ मेल्ना सबैको साटो ह्याप्पी भ्यालेन्टाइन डे हाम्रो भाउजूलाई।
Thank you, thank you मेरो बहिनीहरू, thank you so much. ल अनि यहाँ हामीलाई मिठाई पठाइदिएछ, धन्यवाद विपेश मेलना एन्ड फ्यामिली, सबैजनालाई धन्यवाद है।
यो आमाको चिया, यो चाहिँ हाम्रो छोरोले खाने।
चामलदेखि लिएर सबै पठाइदिनु भएकोमा धन्यवाद। Thank you so much.